हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरू यो भिडियो क्लिप हेर्नुस्, त्यसबाट कुरा गर्छु।
श्रम सांस्कृतिक पार्टीको नाम निशाना पनि थिएन। पार्टी दर्ता भएको 2 महिना हुँदैछ है। तपाईँहरूलाई यो कुरा पनि याद होस्, पार्टी दर्ता भएको 2 महिना हुँदैछ र 2 महिनादेखि मात्रै म त्यो पार्टीमा संलग्न भएको हो। त्योभन्दा अगाडि म के थिएँ? उमा चामलिङ ब्लगर थिएँ है। यो कुरा पनि तपाईँहरूलाई याद होस्। र मैले भिडियो बनाउँदै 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 गएँ। मैले कुनै पनि भिडियोमा मैले जलाउँदै गरेको, फोड्दै गरेको, तोड्दै गरेको कुनै पनि भिडियो छैन। र तपाईँहरूले जुन भिडियोमा देखाएर हामीले परबाट खिचेको भिडियो, परबाट धुवाँ उड्दै गरेको भिडियो जुन तपाईँले लगाउनु भएको छ, त्यो सिंहदरबारको भिडियो पनि होइन है। यता गोदावरी साइडको र त्यो भिडियोमा परबाट हामीले जुम गरेर भिडियो बनाएको छौँ, जुम गरेर तानेर। म त्यहाँ गएर आगो लाउँदै गरेको, फोड्दै गरेको त्यो कदापि पनि छैन। र अर्को कुरा, हामी त्यहाँबाट स्कुटरमा चढेर हामी सातो बाटो हुँदै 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 सबै ठाउँ घुमेको, घुम्न चाहिँ हामी सबै ठाउँ घुमेको हो, हा गर्दै हामी सबै ठाउँ घुम्यौँ। तर जलाउनु चाहिँ हामीले कतै पनि जलाएको छैनौँ र जलाउन पनि सक्दिनौँ र हाम्रो त्यो नियत पनि थिएन है। हामी खुसी भएकै हो, किनभने हामीले सरकार ढाल्यौँ भनेर खुसी भएकै हो। तर त्यो हामीले कुनै पनि ठाउँ हामीले जलाएको पनि छैन र जलाउँदै गरेको है। तपाईँहरूले मुखले त भनिन्छ नि, आक्रोशमा जे पनि भनिन्छ नि, तर जलाउँदै गरेको फोटो भिडियो ल्याउनुहोस् न होइन। यसरी जलाउँदै गरेको अनि त्यहाँपछि तोडफोड गर्दै गरेको अनि पो कुरा आउँछ त। त्यसो त त्यहाँनिर त म मात्र नभएर त्यहाँ मैले भने लाखौँ होइन कि करोड मान्छे त्यहाँ उत्रिरहेको थियो क्या। र अहिले धेरैजना हाम्रो नयाँ नयाँ पार्टीका के अरे व्यक्तिहरूले पनि मलाई धेरैजनाले समानुपातिकको उम्मेदवार हुनुहुँदो रहेछ, फिर्ता गर्नुहोस् तपाईँले के अरे समानुपातिकको उयोहरू भनेर पुरा दिइराखेको रहेछ है। तपाईँहरूलाई म के चाहिँ म तपाईँहरूलाई सम्झना, तपाईँहरूलाई रिमेम्बर गराउन चाहन्छु भने अहिले जति पनि तपाईँहरूको टिममा उम्मेदवारहरू हुनुहुन्छ, पहिलो कुरा त सुदेन गुरुङ जो चाहिँ जेन्जीको लिडर, जेन्जीको आन्दोलनको लिडर भनेको लिडरले त सबै कुरा अराउ पराई गर्ने हो नि त। त्यसो त यो जलाऊ, यो फुटाऊ, त्यो गर, यो गर भन्दै अराइ पराइ गर्ने लिडर होइन, लिड गर्ने लिडर होइन। त्यसो त त्यो सबै कुरा हुनुमा त कसको हात छ? सुदेन गुरुङको हात हुनुपर्ने होइन र? किन उहाँ त लिडर हो नि त है, जेन्जीको लिडर हो नि त उहाँ त। 23 र 24 गतेमा जति घटनाहरू घटे अथवा जति चिजहरू भए यसको लिड गर्ने सुदेन गुरुङ हुनुहुन्छ नि त, अनि उहाँ पनि उम्मेदवार हुनुहुन्छ। त्यसो त यस्तो धेरै व्यक्तिहरू उम्मेदवार हुनुहुन्छ।
यो बहिनीको नाम चाहिँ उषा चामलिङ राई हैन। अहिले नेपाल श्रम संस्कृति पार्टीको समानुपातिक कोटाबाट यिनको नाम पनि सिफारिस भएको छ हैन। यो कुरा के भन्दा यो बहिनीको एउटा भिडियो क्लिप यति बेला भाइरल भइरहेछ, तपाईहरुले देख्नु पनि भएको छ होला। त्यो भिडियो क्लिपको कारण यति धेरै गाली खाइरहेछ यो मान्छेले हैन। यो बहिनीले त गाली खाएको छ खाएको छ, हर्क साम्पाङलाई सहित गाली गर्दैछ क्या मान्छेहरूले हैन। त यो बहिनीले आफ्नो सफाइको लागि जे बोलेको छ हैन, यथार्थमा साँच्चै कुरा त्यो पनि हो क्या। तर म केही कुरा बोल्न चाहन्छु यो कुरामा हैन। साँच्चै भन्ने हो भने भदौ 23 र 24 गतेको जुन घटनाहरू छ त्यो घटना इतिहासले कहिल्यै पनि बिर्सिन नसक्ने घटना छ क्या हैन। 23 गते जुन घटना घट्यो, बच्चाहरूलाई ताकी ताकीकन गोली जसरी हान्यो, त्यो घटनाले 24 गतेको दिन जुन प्रकारको आगजनी भयो हैन, जनताहरूमा आक्रोश जुन प्रकारको आयो हैन, त्यो बेला हरेक घरको मान्छेहरू रोडमा थियो जस्तो लाग्छ मलाई। प्रत्येक मान्छेहरू हैन, जो राजनीति प्रत्यक्ष चासो राख्छ हैन, जसले चाहिँ यो देश बनोस् भन्ने चाहन्छ, ती मान्छे सबै रोडमा थिए। केही आवेगमा थिए, कोही रिसमा थिए, कोही चाहिँ केपी शर्मा ओलीको दम्बका कारण थिए हैन, तर सबैजसो मान्छेहरू रोडमा थियो। त्यो बेलामा केपी शर्मा ओली सरकार ढलिसके पछाडि जनताहरूमा जुन प्रकारको खुसी थियो, त्यो खुसीलाई चाहिँ मान्छेहरूले आफ्नो तरिकाले इन्जोय गरे क्या। कतिले घर जलाउन हिँडे, कतिले चाहिँ भिडियो खिचे, कतिले चाहिँ आफ्नो तरिकाको भावहरू प्रकट गरे, कतिले बोलेर रिस पोखे हैन। मान्छेहरूले विभिन्न तरिकाले इन्जोय लिए त्यो साँच्चीकै भएको त्यो हेर्नुहोस्। अब यो उषा चामलिङ बहिनी चाहिँ एउटा ब्लगर रहेछ हैन। ब्लगर मान्छेले भिडियो खिच्छ हैन, ऊ भिडियो खिच्दै हिँडेछ हैन, काठमाडौँभरि नै ऊ चाहिँ स्कुटीमा भिडियो खिच्दै हिँडेको रहेछ।
अब त्यो भिडियो खिच्दै जाँदाखेरि त्यो 15-20 मिनटको ब्लग भिडियो छ, त्यसमा जे जे बोल्या छ त्यो कुराहरूलाई काटेर 15-20 मिनटको भिडियोलाई काटेर 16-17 सेकेन्डको एउटा भिडियो बनाएको छ। त्यो भिडियोलाई चाहिँ भाइरल गरिएको छ क्या। त्यो बहिनीले त्यहाँ जे बोलेको छ हैन, पेट्रोल सकियो भनेछ हैन, पेट्रोल सकियो भनेको त्यो हामी घुम्दै जाँदाखेरि स्कुटीको पेट्रोल सकियो भनेको छ त्यहाँ हैन। त्यो भिडियो कसैले हेर्नुतिर लागेको छैन मान्छे, तर गाली गर्नुतिर लागिरहेछ क्या। अनि अर्को कुरा, यथार्थ कुरा अर्को के पनि हो भने यो बहिनी आफै जेन्जी पनि रहेछ हैन, जेन्जीहरू त सबै रोडमै थियो। अब प्रश्न के आउँछ भने यदि कसैसँग यो बहिनीले आगो लगाउँदै गरेको भिडियो, यो बहिनीले तोडफोड गर्दै गरेको भिडियो, यो बहिनीले कसै मान्छेलाई चाहिँ पिट्दै गरेको भिडियो, यो मान्छेले कसै कुनै नेताहरूको घरमा आगजनी गर्दै गरेको भिडियोहरू कसैसँग छ भने त्यो मलाई पठाइदिनु होला, म त्यो बहिनीको विरुद्धमा भिडियो बनाउनेछु। स्पष्ट कुरा। अर्को कुरा, त्यो बहिनीको नाममा जाहेरी दर्ता म आफै गर्नेछु हैन। तर अफवाह फैलाउनुको लागि, गाली ग्लोज गर्नुको लागि हैन, हर्क साम्पाङलाई निचा देखाउनुको लागि जसरी यो भिडियो प्रयोग गरिएको छ, जुन इन्टेन्सन राखेर चाहिँ यो भिडियो भाइरल गरिएको छ हैन, त्यो कुराले चाहिँ तपाईँहरूलाई एकदमै पाप लाग्नेवाला छ क्या हैन। साँच्चै भन्ने हो भने जुन मान्छेले सिंहदरबारमा तोडफोड गरिराखेको छ हैन, अदालतमा आगजनी गरिराखेको छ, संसद भवनको वालहरू भत्काइराखेको छ, ती मान्छेहरूले आज प्रत्यक्षबाट टिकट पाएर चुनाव लड्दैछन्। तिनीहरूको विरुद्धमा तिमीहरूले भिडियो किन बनाउँदैनौ? तिनीहरूलाई चाहिँ भाइरल किन गर्दैनौ? अझ सबैभन्दा ठुलो कुरो त के भने यो बहिनीले पनि भनिसकेका छ, सुदन गुरुङले जेन्जीको लिडर म हुँ भनेर अग्रपङ्क्तिमा उभिएर यो सरकार निर्माणमा सुदन गुरुङको हात छैन। सुदन गुरुङले चाहिँ किन टिकट पाएर सुदन गुरुङ लड्दैछ? सुदन गुरुङ मात्र होइन, कतिजना मान्छे त्यस्तो छन्। तपाईँको पार्टीको हुने बित्तिकै त्यसलाई चाहिँ छुट, तर अरूको पार्टीको भएर चाहिँ त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्नु तपाईँहरूको मूर्खता हो। हेर्नुहोस्, नेपालको कानुन देशको सबै धर्म, जाति, लिङ्ग होइन, सबैलाई समेट्छ क्या, सबैलाई समान तरिकाको कानुन हुनुपर्छ भन्छु म चाहिँ होइन। जसरी चाहिँ योभन्दा अगाडिको सरकारले आफ्नोलाई काखा पराईलाई पाखा गर्यो, त्यही प्रकारको प्रवृत्ति तपाईँहरूले अप्नाउनु भयो भने तपाईँ र पुरानोमा के फरक छ त? फरक के छ त्यसबारे? एउटा कुरा हामी के नबिर्स्यौँ भन्दा विशेष गरी 24 गतेको जुन आगजनी छ, तोडफोड छ, त्यसमा लाखौँ लाख मान्छेहरूको हात छ क्या होइन। त्यो त एउटा आन्दोलन थियो नि त। त्यो आन्दोलनमा पार्टिकुलर तोकेर यो मान्छेले जलायो, यो मान्छेले चाहिँ तपाईँको तोडफोड गर्यो भनेर भन्नै मिल्दैन क्या, मिल्दै मिल्दैन। त्यो आन्दोलन हो, त्यसलाई बरु कसरी संस्थागत गर्ने भन्नेतिर लाग्नुपर्छ भन्छु म चाहिँ। किनभने यो बहिनी आफैमा जेन्जी हो, जेन्जीको प्रतिनिधित्व पनि गर्छ। यो बहिनीले यो परिवर्तनमा जुन अहिले तिमीहरूले यो चुनावमा भाग लिँदैछौ, यिनै बहिनी जस्तो युवाहरूको कारणले तिमीहरू अहिले चुनाव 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 भन्दै हिँडेका छौ, त्यस कारणले पनि यो बहिनीको पक्षमा म छु। र यसरी मान्छेलाई होच्याउने, दबाउने होइन, अपहेलना गर्ने जुन तपाईँहरूको प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई तपाईँहरूले सच्याउनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल। Thank you for watching.